नमस्कार सबैमा, म हुँ सबिना, सबीज किचनमा यहाँहरूलाई स्वागत छ। आज म यहाँ हजुरहरूको माझ सबैलाई मनपर्ने स्वादिलो रेस्टुरेन्टमा पाइने भन्दा पनि मिठो परिकार चिकेन चिल्लीको रेसिपी लिएर आएकी छु। अलिकति ध्यान पुर्याएर बनाउने हो भने स्वस्थ, प्रिजर्भेटिभ केही पनि नमिसाएको स्वादिलो चिकेन चिल्लि घरमै सजिलोसँग बन्ने गर्दछ। यसको लागि केही सामग्रीहरू चाहिँ गाह्रो नमानिकन जुटाउनु पर्ने हुन्छ। ल लागौँ है त स्वादिलो चिकेन चिल्लि बनाउनतिर। चिकेन चिल्लि बनाउन मैले यहाँ 300 ग्राम चिकेन, एउटा क्याप्सिकम, एउटा प्याज र सँगसँगै मैले अलिकति मसिनो गरेर काटेर राखेको अदुवा लसुनका टुक्राहरू र एक चम्चा जति अदुवा लसुनको पेस्ट पनि लिएकी छु। सुरुमा हामीले चिकेनलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। म्यारिनेट गर्न मैले यहाँ एक चम्चा कर्नफ्लोर हालेँ। मैले यसमा अलिकति रातो खुर्सानीको धुलो पनि राखेँ। त्यसपछि मैले यहाँ अदुवा लसुनको पेस्ट पनि एक चम्चा राखेँ। म्यारिनेट भनेको चिकेनलाई मसलाहरूमा मोलेर राख्नु हो। अब मैले यसमा एउटा अन्डा पनि हालेँ। म्यारिनेट गरेर हामीले 1-2 घन्टा जति छोड्नुपर्ने हुन्छ। अब मैले यसमा स्वादअनुसार नुन पनि हालेँ। नुन तपाईहरुले आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ। मैले यसमा 2 चम्चा मैदा पनि हालेँ। अब मैले यी सबै सामग्री हालिसकेपछि यसलाई मजाले मोल्नेछु। मसला सबै भित्रसम्म पुग्ने गरेर यसलाई मोल्नुपर्ने हुन्छ। यो मोल्दा हामीले बिस्तारै टाइम लाएर मोल्नुपर्छ। यसरी राम्रोसँग मोलेर यसलाई 1-2 घन्टा रेस्ट गर्न दिनुपर्छ ताकि यो मसला सबै चिकेनमा मजाले भित्र पसोस् भनेर। घरमै चिकेन ल्याएर यसरी हामीले चिकेन चिल्लि बनाएर खाँदा यो फ्रेस हुनुको साथै यो हेल्दी पनि हुन्छ। हजुरहरूले पनि यसरी चिकेन चिल्लि बनाएर खानुहोला। हेर्नुहोस् त, मैले टाइम लाएर यसलाई मोलेर भ्याइसकेँ। अब यसलाई मैले छोपेर 1 घन्टाको लागि रेस्टमा राख्नेछु। 1 घन्टा भइसकेको छ। अब म यसलाई फ्राई गर्न गइरहेको छु। यसको लागि मैले हिट अन गरेर एउटा प्यानमा तेल हालेर बसालेँ। हेर्नुहोस् त, तेल तातिसकेको छ, बबल्स आइसकेको छ तेलबाट। हामीले चिकेन फ्राई गर्दाखेरि मिडियम आँचमा फ्राई गर्नुपर्छ। अब एकचोटि फेरि अघि नै मेरिनेट गरेको चिकेनलाई मजासँग चलाएर मैले यसलाई फ्राई गर्न गइरहेको छु। यो तेल तातेको छ कि छैन भन्ने हेर्न मैले सुरुमा एक पिस चिकेन हालेर हेरेँ। हेर्नुहोस् त, तेल तातिसकेको छ। अब मैले एक एक गर्दै बिस्तारै सबै चिकेन हालेर यसलाई फ्राई गर्नेछु। हामीले यसरी चिकेनलाई फ्राई गर्दा यसलाई पल्टाइ पल्टाइ हामीले यसको कलर गोल्डन ब्राउन नहुन्जेल हामीले मिडियम आँचमा चिकेनलाई फ्राई गर्नुपर्ने हुन्छ। चिकेन मात्रै एउटा यस्तो चिज हो जसलाई धेरै लो आँचमा फ्राई गर्नु पर्दैन। यसलाई मिडियम आँचमा फ्राई गरे पनि यो मजासँग पाक्छ। हामीले यसलाई टाइम लाएर मजासँग गोल्डन ब्राउन नहुन्जेल यसलाई फ्राई गर्नुपर्छ। हेर्नुहोस् त, मैले एउटा एउटा पल्टाउँदै यसलाई फ्राई गरेँ। अब यो चिकेन गोल्डन ब्राउन भइसकेको छ, यो मजाले पाकिसकेको छ। यतिखेर यसलाई लगातार चलाइराख्नुपर्छ। हेर्नुहोस् त, अब मैले यसलाई एउटा जालीमा झिकेँ। यसमा भएको एक्स्ट्रा तेललाई तैराउँदै चिकेन एकदम नरम हुने भएकोले यसलाई मिडियम वा हाई हिटमा पनि फ्राई गर्दा यो भित्रसम्म मजाले पाक्छ। यो मेरो आफ्नो अनुभव हो, हजुरहरूले पनि ट्राई गरेर हेर्नुहोला। यसरी झिकिसकेपछि चिस्याउन मैले एउटा प्लेटमा राखेँ। अब यसरी नै बाँकी रहेको सबै चिकेनलाई मैले बिस्तारै फ्राई गर्दै झिक्नेछु। हेर्नुहोस् त, मैले दोस्रो लटको चिकेनलाई पनि फ्राई गरेँ। यसलाई पनि हामीले मिडियम आँचमा गोल्डन ब्राउन नहुन्जेल फ्राई गर्नुपर्ने हुन्छ। यसलाई एक एक पिस पल्टाएर मजाले यसको कलर चेन्ज नहुन्जेल हामीले फ्राई गर्नुपर्छ। हेर्नुहोस् त, यसको कलर चेन्ज भइसकेको छ। अब यसलाई पनि म झिकेर यसमा भएको एक्स्ट्रा तेल तैराएर प्लेटमा हाल्नेछु।
अब हाम्रो चिकन सबै फ्राई भइसकेको छ। अब बाँकी रहेको तेलमा मैले अघि नै काटेर राखेको अदुवा लसुनको टुक्रालाई फ्राई गर्नेछु। अदुवा लसुन एकैछिन फ्राई गरेर मैले यसमा काटेर राखेको प्याजलाई हालेँ। प्याजलाई हामीले मसिनो पातलो गरेर स्क्वायर सेपमा काट्नुपर्ने हुन्छ। चिकन चिल्लीमा यसरी काटेको प्याज राम्रो देखिन्छ। यो चिकन चिल्लीकै सेपमा काट्नुपर्छ। एकैछिन मात्रै प्याजलाई फ्राई गरेर मैले क्याप्सिकमलाई हालेँ। क्याप्सिकमलाई पनि मैले स्क्वायर सेपमा काटेकी छु, हेर्नुहोस् त। क्याप्सिकमलाई पनि एकैछिन मात्र फ्राई गर्नुपर्छ, किनभने चिकन चिल्लीमा क्याप्सिकम प्याजहरू अलिअलि काँचो भएकै मिठो हुन्छ। यसलाई मैले एकैछिन मात्रै हाई हिटमा पकाएर अब यसमा अन्य मसलाहरू हाल्न गइरहेको छु। यतिखेर हाम्रो हिट एकदम हाई हुनुपर्छ। मैले 2 चम्चा केचप हालेँ। त्यसै गरेर मैले घरमै बनाएको चिल्ली सस पनि 2 चम्चा हालेँ। हजुरहरूले स्वाद अनुसार चिल्ली सस पनि बढी घटी हाल्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा चिल्ली ससको लिङ्क पनि हालिदिनेछु। त्यसै गरेर मैले 1 चम्चा सोया सस पनि हालेँ। अब हाई हिटमा एकैछिन यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यता यो फ्राई हुँदै गर्दा मैले एउटा बोलमा 2-3 चम्चा जति पानी लिएर 1 चम्चा कर्नफ्लोरलाई मिसाएर त्यसको घोल बनाएँ। यतिखेर हामीले सबै काम छिटो छिटो गर्नुपर्छ, नत्र क्याप्सिकम र प्याज धेरै पाक्यो भने मिठो हुँदैन। यो घोललाई मैले अघि नै फ्राई गर्दै गरेको क्याप्सिकम प्याजमा राखेर एकैछिन फ्राई गर्नेछु। यो झोल सुकेर बाक्लो भइसकेपछि अब यसमा मैले फ्राई गरेर राखेको चिकन मिसाएँ। अब यो चिकन राखेपछि तत्कालै हामीले हाई हिटमा यसलाई फ्राई गर्नुपर्छ। हामीले मसला लाग्ने गरेर यसलाई राम्रोसँग फ्राई गर्नुपर्छ। यतिखेर हजुरहरूले स्वादअनुसार नुन र रातो खुर्सानीको धुलो थप्न सक्नुहुन्छ। मैले चाहिँ अघि नै हालिसकेको भएर नुन पनि हालिनँ। हेर्नुहोस् त, हाम्रो हेर्दै खाउँ खाउँ लाग्ने चिकेन चिल्लि रेडी भइसकेको छ। आहा, हेर्नुहोस् त कस्तो राम्रो देखिएको चिकेन चिल्लि। अब मैले रेडी भएको चिकेन चिल्लीलाई एउटा प्लेटमा सर्भ गर्नेछु। चिकेन चिल्लि एकदम टेस्टी बनेको थियो। हजुरहरूले पनि यसरी नै घरमै फ्रेस चिकेन चिल्लि बनाएर खानुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनुहोला। केही कमी कमजोरी भए पनि भनिदिनुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेको नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईलाई आइराख्नेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हस्त, हजुरको दिन मङ्गलमय बितोस्। See you in next video. Bye bye.